नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ संविधानविद धर्मराज रेग्मी। उहाँसँग आज हामी संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गरेसँगै जसरी अहिले त्यसको पक्ष र विपक्षमा टीका टिप्पणी, विवाद, एकअर्काको आलोचना जसरी भइराखेको छ, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले संवैधानिक परिषदले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरिसकेपछि जसरी यो चाहिँ न्यायालयको स्वायत्ततामाथि, स्वतन्त्रतामाथि, त्यहाँभित्रको परम्परामाथि आक्रमण भयो भनेर जुन चर्चा आलोचना भइराखेको छ नि, एउटा संविधानविदको रूपमा यहाँ कसरी हेर्नुहुन्छ यो सिफारिसलाई?
यस्तो छ मदनजी, चाहिँ यसलाई पहिले हाम्रो संवैधानिक परिषदको संरचना बुझ्नुपर्ने हुन्छ, होइन? हाम्रो संविधानमा चाहिँ संवैधानिक परिषदको संरचना के छ भने प्रधानमन्त्री हाबी हुने संरचना छ, होइन? अथवा चाहिँ सरकार हाबी हुने हामीले चाहिँ संरचना बनाएको छौँ। जस्तो प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यसमा प्रधान न्यायाधीशको सिफारिसै गर्दा त्यसमा कानुन मन्त्री बस्ने व्यवस्था छ। कानुन मन्त्री भने प्रधानमन्त्रीकै क्याबिनेटको मेम्बर भयो, होइन? पार्लियामेन्टको सभामुख र उपसभामुख बस्ने व्यवस्था छ। अनि चाहिँ नि तपाईँको चाहिँ त्यो संवैधानिक परिषदको संरचना छ, राष्ट्रिय सभाको अध्यक्षसहित बस्ने संरचना छ। पहिले त्यो संरचना हेर्दा त्यसमा प्रधानमन्त्री हाबी हुने प्रणाली हामीले बनाएको छौँ, नम्बर 1, होइन? नम्बर 2, हाम्रो संवैधानिक व्यवस्था के छ भने सर्वोच्च अदालतको न्यायाधीशमा चाहिँ 3 वर्ष सर्भिस गरेको मध्येबाट चाहिँ प्रधान न्यायाधीश बनाउन मिल्ने हाम्रो चाहिँ संवैधानिक संरचना छ, सिफारिस गर्न मिल्ने, होइन? यो पटक भएको चाहिँ के हो भने हाम्रो चाहिँ सामान्यतया अभ्यास र परम्परा चाहिँ के थियो भने चाहिँ सिनियर मोस्ट जो छ त्यसलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गर्ने परम्परा थियो। बहुदलपछि करिब करिब यही परम्परा थियो हाम्रो। त्यो परम्परा चाहिँ यो पटक तोडिएको हो। तर अब प्रथम दृष्टिमै चाहिँ संविधान विपरीत हुन्छ कि असंवैधानिक हो कि भन्दाखेरि त्यो चाहिँ होइन। संवैधानिक काम चाहिँ संवैधानिक नै हो, संवैधानिक परिषदले सिफारिस गरे संविधान अनुसार नै हो। तर सिनियर मोस्टबाट बनाउने परम्परा चाहिँ तोडिएको हो, त्यो चाहिँ ब्रेक भएको हो। त्यति अहिले उठेको प्रश्न त्यसैमा छ।
अहिले दुईजना व्यक्ति, अहिले प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि दुईजनालाई लिएर अहिले त्यो तुलना हुँदै पक्ष र विपक्षमा विभाजित जस्तो देखिन्छ कि, जस्तो यहाँले अगाडि पनि भन्नुभयो परम्परा अनुसार वरिष्ठलाई गर्नुपर्ने, त्यस अन्तर्गत चाहिँ सपना प्रधान मल्ल उहाँ चाहिँ अहिले वरिष्ठतम न्यायाधीश होइन।
हो हो
त्यसपछि चौथो नम्बरमा हुनुहुन्थ्यो डाक्टर मनोज कुमार शर्मा।
मनोज हो
मनोज कुमार शर्मा जो चौथो नम्बरमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ के आधारमा चाहिँ अगाडि ल्याइयो भन्ने प्रश्न छ कि, अथवा उहाँहरूको कार्यक्षमताको आधारमा चाहिँ ल्याइयो भनेर प्रधानमन्त्रीको सचिवालय, सरकारका समर्थकहरू त्यसरी अहिले व्याख्या गरिराखेका छन्, हो चाहिँ के, कसरी तुलना गर्नुहुन्छ दुईजनालाई?
समय ठिक हो। होइन, अब न्यायाधीशको कार्यक्षमता मापन गर्ने त हामी कहाँ त्यस्तो मापदण्ड पनि केही छैन, कुनै चाहिँ त्यस्तो क्राइटेरिया छैन जसको आधारमा चाहिँ कार्यक्षमता मापदण्ड होस्, होइन र कार्यक्षमताको मापन होस्, त्यस्तो मापदण्ड छैन।
मुद्दा फर्स्यौटको आधारमा भन्ने छ नि, त्यो मापदण्ड हो कि होइन?
अब मुद्दाको सन्दर्भ कस्तो छ भने मुद्दा चाहिँ के प्रकृतिको मुद्दा छ, कति मुद्दा छ, होइन? मुद्दाको सङ्ख्या मात्रै टुङ्गाएर पनि चाहिँ न्याय परेको छ कि छैन त्यो चाहिँ भिन्दै कुरा हो। सुप्रिम कोर्टको जस्टिसको कार्यक्षमता मुद्दाको नम्बरको आधारमा मापन गरिँदैन, कार्यक्षमता मापन गर्ने प्रणाली पनि छैन हाम्रो, होइन? त्यो चाहिँ कार्यक्षमता मापन जस्तो कुरा त चाहिँ तर्कको लागि तर्क होला, होइन? यसमा चाहिँ वरिष्ठ न्यायाधीश अयोग्य भएको अथवा 4 नम्बरको न्यायाधीश चाहिँ योग्य भएको जस्तो चाहिँ जुन अर्थ छ त्यो अर्थ पनि लाग्दैन, होइन? संवैधानिक परिषदमा संवैधानिक परिषदका सदस्य र त्यसको अध्यक्ष प्राइम मिनिस्टरलाई चाहिँ उहाँ हुँदा उपयुक्त हुन्छ भन्ने लागेको जस्तो बुझ्न सकिन्छ, होइन?
त्यसको केही आधार देख्नुहुन्छ तपाईँ?
किन मैले होइन अरू थप आधार त म केही देख्दिनँ। संविधानले उहाँलाई जाने ठाउँ छ, संविधानले चाहिँ उहाँले बनाउन मिल्ने ठाउँ छ। 3 वर्षभन्दा बढी चाहिँ सर्वोच्चमा सर्भिस गरेका 6 जना चाहिँ न्याय परिषदले एउटा सूची बनाउँछ पहिले, त्यसमा 6 जनाको नाम थियो, 3 वर्ष पुगेका जम्मैको नाम चाहिँ न्याय परिषदले सूची बनाएको थियो, होइन? त्यसमा चाहिँ 3 जनाको बनाए पनि हुन्थ्यो, कहिलेकाहीँ त एकजनाकै पनि बनाइन्थ्यो न्याय परिषदले, होइन? त्यो बनाए पनि विवाद हुन्थेन। न्याय परिषदले पहिले 6 जनाकै सूची 3 वर्ष पुगेका सबै योग्य छन् भनेर बनायो। हाम्रो संविधानले पनि सुप्रिम कोर्टको 3 वर्ष न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशको लागि, नेपालको प्रधान न्यायाधीशको लागि उपयुक्त हुनेछ, नेपालको प्रधान न्यायाधीशको योग्य हुनेछ भन्ने व्यवस्था छ हाम्रो। त्यसो भए भएर यसमा मेरो प्रारम्भिक टिप्पणी नै के हो भने यो चाहिँ संविधान सम्मत एक्सन चाहिँ संविधान सम्मत नै हो। संवैधानिक परिषदको संरचनाको कारणले गर्दा प्राइम मिनिस्टर हाबी हुने व्यवस्था हामीले बनाएका छौँ। प्रधानमन्त्रीले नचाहेपछि त त्यो मिटिङै स्थगित भइहाल्छ नि, त्यसले सिफारिसै गर्दैन नि, होइन र? मानिलिनुहोस् प्रधानमन्त्रीले चाहनु भएन, त्यो त बैठकै स्थगित हुन्छ।
होइन? अहिले फेरि यसमा बिचमा अध्यादेश लिएर आउनु भएको छ। त्यो अध्यादेशमा त चाहिँ नि प्रधानमन्त्री यसै हाबी हुने व्यवस्थाहरू छ। हालाकि अध्यादेशको चाहिँ पार्लियामेन्टमा पनि त्यसको टेस्ट होला, जुडिसियरीमा पनि मुद्दा पर्दाखेरि त्यसको टेस्ट होला, होइन? त्यो उसको छुट्टै संवैधानिक कानुनी प्रक्रिया छ। तर अहिले प्रारम्भमा के हेर्नु पर्यो भने सिफारिस भएका नामहरू मध्येबाट चाहिँ 3 वर्ष पुगेका मध्येबाट चाहिँ संवैधानिक परिषदले चाहिँ 4 नम्बरलाई सिफारिस गर्यो। अब चाहिँ संसदीय सुनवाईको प्रोसेस सकिएपछि मनोजजी चाहिँ प्रधान न्यायाधीश हुनुहुने भयो।
अहिले जो सपना प्रधान मल्लको पक्षमा जो वकालत गरिराख्नु भएको छ, उहाँहरू चाहिँ एउटा लैङ्गिक समानताको दृष्टिकोणबाट यो विभेद भयो महिलालाई भन्ने एउटा पूर्व प्रधान न्यायाधीशकै हकमा पनि त्यो छ।
महिला भएको कारणले नबनाएको भन्ने कुरा त काइते तर्क हो।
अर्को चाहिँ के छ भन्दाखेरि महिला मात्रै उहाँहरू भनिराख्नु भएको छैन, सक्षम र योग्य हुँदा हुँदै पनि किन रोजियो भन्ने उहाँहरूको तर्क छ, त्यो आइराखेको छ।
होइन, यसमा नि मदनजी, महिला भएको कारणले नबनाएको हो भन्ने तर्क त चाहिँ त्यो खारेज गर्न योग्य तर्क छ, त्यो चाहिँ एकदम काइते कुरा हो।
तपाईँलाई के लाग्छ?
किनभने चाहिँ यो त्यस्तो देश हो जहाँ चाहिँ महिलालाई प्रधान न्यायाधीश बनाइसकेका छ, महिलालाई सभामुख बनाइसकेका छ, महिला प्राइम मिनिस्टर भइसक्नुभयो सुशीला कार्कीजी, होइन? सपना मल्ल महिला मात्रै होइन, उहाँ चाहिँ आफै पनि योग्य मान्छे हो, होइन?
योग्य र सक्षम हुँदा हुँदै पनि किन बनाइएन त भन्ने छ कि?
आफै पनि योग्य मान्छे हो। सुप्रिम कोर्टको जम्मै न्यायाधीश चाहिँ सक्षम हुन्छ, सबै सक्षम छ, होइन? सुप्रिम कोर्टको सबै न्यायाधीशहरू जस्टिस, तल हामी जज भन्छौँ, सुप्रिम कोर्ट गएपछि जस्टिस भन्छौँ, उनीहरू सबै चाहिँ योग्य छन्, होइन?
तर प्रश्न
कोही अयोग्य भए होइन। एउटा प्रधान न्यायाधीश हुँदा प्रधान न्यायाधीश र बाँकी न्यायाधीशहरूको के चाहिँ फरक हुन्छ भने उसको प्रशासनिक रोल हुन्छ, केही न्यायपालिकाको नेतृत्व गर्दाको चाहिँ केही न्यायिक रोल हुन्छ। बाहेक बेन्चमा चाहिँ सबै न्यायाधीशहरू चाहिँ बराबर हैसियत हुन्छ। बेन्चमा बस्दा त्यही भएर त प्रधान न्यायाधीशको बेन्चमा अर्को न्यायाधीशले राय बजाउँछ नि, त्यो भनेको स्टाटसको रूपमा सबै बराबर हुन्छ। एडमिनिस्ट्रेटिभ रोल केही गर्दा चाहिँ प्रधान न्यायाधीश हुन्छ। त्यसो भए भएर सुप्रिम कोर्टको न्यायाधीश भइसकेपछि हामीले त प्रणाली के बनायौँ भने मदनजी, 15 वर्ष 20 वर्षको प्रधान न्यायाधीश हामीले तोकेका छौँ। जन्मकुण्डली लिएर, उमेर लिएर, तपाईँ र मेरो उमेर मापन गरेर तपाईँभन्दा म जेठो छु भने कति गतेबाट नियुक्ति गर्ने गरेर हामीले त 15-20 वर्षको तपाईँले चाहिँ प्रधान न्यायाधीश बनाएको छौँ नि त, यो शताब्दीको बनाएको छौँ। मैले पहिले पनि भनेको थिएँ, हामीले
बस त्यो अहिले भत्किएको अवस्था चाहिँ हो।
पुरै चाहिँ ब्रेक भएको छैन, पुरै चाहिँ ब्रेक भएको छैन। तर दुर्भाग्य के भन्नुपर्छ भने विगतमा हामीले यो शताब्दीको 2000 सालको करिब करिब प्रधान न्यायाधीश हुने चाहिँ हामीले 95सम्म सर्वोच्चमा नै बनाइसक्यौँ, होइन?
त्यो एउटा भयो, तर मैले यहाँबाट अगाडि जान्न चाहिराखेको चाहिँ
तपाईँले यसलाई के बुझ्नुपर्छ भने यो पटकको प्रधान न्यायाधीशको सिफारिस यो पटकको सिफारिसमा मात्रै सीमित छैन।
जस्तै
यसको दायरा के फराकिलो छ भने विगत 10-15 वर्ष 20 वर्षमा हामीले न्यायपालिकामा जुन प्रकृतिको चाहिँ नियुक्तिहरू गरेका छौँ, एउटाको उमेर जन्मकुण्डली हेरेर अर्को मान्छेलाई लिएर राखेका छौँ, होइन? को मान्छेलाई जुनियर बनाउने र को मान्छेलाई सिनियर बनाउने हामीले गरेका छौँ। त्यो जम्मै गर्दा हामीले चाहिँ के आधारमा गरेका छौँ भने संवैधानिक परिषद र न्याय परिषदको निर्णयको आधारमा गरेका छौँ, होइन? मैले त्यही भएर प्रारम्भमै तपाईँलाई के भने भने संवैधानिक परिषदहरू, न्याय परिषदहरू राजनीतिक व्यक्तिहरू हाबी हुने संरचनाहरू छ। अहिले देशले के बुझ्दिएन भने देशमा चाहिँ निर्वाचनपछि एउटा चाहिँ नयाँ किसिमको वातावरण बनिसक्यो, होइन र? प्राइम मिनिस्टर अर्को एउटा फोर्सबाट आइसक्नुभयो नयाँ साथी, एउटा फोर्सले चाहिँ नयाँ आएको फोर्सले चाहिँ असाधारण मत पाइसक्यो। त्यसले गर्दा संवैधानिक परिषद र न्याय परिषदको संरचनामा पनि शक्ति सन्तुलनमा फरक पर्यो। शक्ति सन्तुलनमा फरक पर्या भएर चाहिँ यी निर्णयहरू चाहिँ फेरबदल भए। आगामी दिनमा पनि यस्तो फेरबदल हुन्छ। अब यो परिवर्तित सन्दर्भलाई चाहिँ बुझ्नु पर्यो क्या, रियालिटीमा जानु पर्यो। मलाई के देखिन्छ भने परिवर्तित सन्दर्भलाई बुझ्ने समयमा के अरे बुझ्ने सन्दर्भमा काहीँ चाहिँ समस्या भइरह जस्तो देखिन्छ। विगतको न्यायपालिकाको नियुक्तिमा हामीले चाहिँ यो 2000 सालभरिको चाहिँ सुक्ता गरेका छौँ प्रधान न्यायाधीश को हुने भनेर। इभन हाइकोर्टमा छ हेर्नुहोस् है, म त 2100तिर प्रधान न्यायाधीश हुने हो भन्छ साथीहरू, हाइकोर्टमा गइसकेका छन् मान्छे, होइन? तपाईँले त जेनेरेसनै के गर्नुभयो भने चाहिँ कुनै देश यस्तो हुन्छ भने चाहिँ 15 वर्षपछिको प्रधान न्यायाधीश को हुने भन्ने टुङ्गो हुन्छ, 20 वर्षपछिको को हुने भन्ने टुङ्गो हुन्छ। संविधानले तपाईँलाई के भनेको छ, सर्वोच्चको न्यायाधीश हुन तपाईँ आज वकिल हुनुभयो भने 15 वर्षमा न्यायाधीश हुन पाइन्छ। अनि 15 वर्ष 20 वर्षको त तपाईँले नेतृत्व फिक्स गर्नुभएको छ। त्यस कारणले विगतमा हामीले चाहिँ न्यायपालिकालाई जहाँ पुर्यायौँ त्यसको परिणाम, त्यसको दुष्परिणाम हो।
अहिले यसो जस्तै यदि अहिले जुन वरिष्ठतालाई जुन नरोजेर कार्यक्षमतालाई रोजियो भनेर जो समर्थकहरू बताइराखेका छन्, अब यही
म त्यसमा कन्भिन्स छैन, म कार्यक्षमतामा पहिले कन्भिन्स नै छैन।
कार्यक्षमताको, न्यायाधीशहरूको कार्यक्षमताको टेस्ट गर्ने हाम्रो कुनै संवैधानिक कानुनी प्रणाली छैन, त्यसको क्राइटेरिया मापदण्डहरू केही पनि छैन। त्यस कारणले कार्यक्षमताको आधारमा सिफारिस गरे हो भन्ने कुरा चाहिँ म कन्भिन्स छैन, त्यो तर्क छैन।
आधार चाहिँ केलाई बनाइयो त त्यसो भए?
अब यसो होला, मैले नम्बर एक तपाईँलाई परिवर्तित परिस्थिति भने मैले, त्यसबाट चाहिँ तपाईँ र तपाईँका दर्शकहरूले धेरै बुझ्नुहुन्छ।
जसलाई भन्नाले त्यो
दोस्रो कुरा चाहिँ सरकारले के देखेको, सरकारले के खोजेको जस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब सरकारलाई दुईवटा निकाय राज्यमा चाहिँ स्थायी खालको निकाय छ, हेर्नुहोस्, दुईवटा संरचना, एउटा न्यायपालिका, एउटा चाहिँ नेपाली सेना, होइन। त्यो चाहिँ हामीले संविधान बनाएपछि पनि पुनर्संरचना गर्न नसकेको दुईवटा निकाय नै हो। एउटा जुडिसियरी पुनर्संरचना भएन, हेर्नुहोस् है, पुनरावेदनको ठाउँमा यसले हाइकोर्टको बोर्ड मात्रै लगायो, जुडिसियरी एकात्मक नै रह्यो जिल्लाको अदालतदेखि माथिसम्म। अर्को नेपाली सेना चाहिँ एकात्मक नै रह्यो, त्यो चाहिँ हाम्रो संविधानअनुसार सङ्घात्मक भएन, होइन। अहिले सरकारको के देखिन्छ भने चाहिँ भद्रकाली सरकारको सहयोगै गरेको जस्तो देखिन्छ, भद्रकालीले नै धेरै कुरा चलाएको जस्तो देखिन्छ। त्यो भनेको चाहिँ नेपाली सेनाले चाहिँ सरकारलाई धेरै कुरा चलाएको जस्तो देखिन्छ। सरकारले चाहिँ रामशाहपत पनि अनुकूल खोज्या होला, होइन, त्यो भनेको सरकारले न्यायपालिकाको नेतृत्व पनि अनुकूल खोज्या होला। बरु त्यस्तो चाहिँ हेर्दा आशंका गर्न सकिन्छ, त्यो हेर्दा चाहिँ आशंका गर्न सकिन्छ।
त्यो हिसाबले चाहिँ न्यायपालिकाको भविष्यको लागि चाहिँ यदि त्यही नै मनसाय हो भने चाहिँ त्यो कतिको
मैले आगामी दिनमा न्यायपालिका र कार्यपालिकाको बिचमा अथवा राज्यको अङ्गहरूको बिचमा कन्फ्रन्टेसन बढ्ने सम्भावना देखिन्छ, होइन। यो अनुमान गरौँ कि सरकारले चाहिँ आफ्नो सहजको प्रधान न्यायाधीश खोज्या होला भन्ने अनुमान चाहिँ गरौँ। विगतमा पनि खोजिन्थ्यो, यो चाहिँ एकदम बिटर एक्सपिरियन्स हो हाम्रो, विगतमा पनि खोजिन्थ्यो, होइन, दुर्भाग्य हो हाम्रो। अहिले पनि त्यसो खोज्या होला। तर यो कुराको ग्यारेन्टी छैन कि मान्य मनोज शर्माजी प्रधान न्यायाधीश भइसकेपछि सरकारको अनुकूलको काम गर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने उहाँले पनि जुडिसियरीमा अब बुझ्नु भएको छ, बस्नु भएको छ, निर्भीकतापूर्वक फैसला गर्नुभएको छ, होइन। संविधानको सीमाहरू के छ, प्रधान न्यायाधीशको क्षेत्राधिकार कति छ, कार्यपालिका र न्यायपालिकाको बिचको सीमा के हो, त्यसको चाहिँ एउटा थिन लाइन छ चाहिँ दुईटाको बिचको चाहिँ के हो लक्ष्मण रेखा भन्ने राम्रोसँग बुझ्या भएर कार्यकारीको इच्छा हुनसक्छ प्रधान न्यायाधीश अथवा सुप्रिम कोर्टले चाहिँ भविष्यमा आफ्ना कदमहरूमा अब्जेक्सन नदेखाओस्, त्यो चाहिँ एक ठाउँ उभिराखोस् सरकारसँग भन्ने कार्यकारीको इच्छा हुनसक्छ। तर सिफारिस भएको प्रधान न्यायाधीश चाहिँ भोलि प्रधान न्यायाधीश भइसकेपछि कार्यकारीको त्यो इच्छालाई पुरा गर्नु होला भन्ने मलाई चाहिँ कम्तीमा लाग्दैन, मलाई चाहिँ लाग्दैन।
अब अहिले कामु प्रधान न्यायाधीशको जसरी टिप्पणीहरू प्रतिक्रिया आइराखेको छ वा पछिल्लो समय सुकुम्बासी समस्याकै विषयमा पनि परेको रिट निवेदनमा अन्तरिम आदेश जसरी आयो, यहाँले चाहिँ कसरी हेर्नु भएको छ? किनकि फेरि संवैधानिक इजलास गठन हुँदै गर्दाखेरि त्यहाँ वरिष्ठतम न्यायाधीश नै अहिले जो तीनजना हुनुहुन्छ उहाँहरू त्यहाँ पनि रहने, अथवा उहाँहरूको फेरि होइन आफूभन्दा कनिष्ठलाई ल्याइयो त्यसकारण राजीनामा भन्ने कुरा पनि आइराखेको छ, वा त्यही रहँदै गर्दाखेरि पनि यो अहिले जसरी प्रतिक्रिया आइराखेको छ नि संवैधानिक परिषदको निर्णयलाई लिएर न्यायपालिकाबाट अथवा त्यहाँको नेतृत्वबाट, यसले के कस्तो समस्या सिर्जना गर्न सक्छ?
न्यायपालिकाका विकृति बारेमा योभन्दा पहिले त उहाँहरू केही बोल्नुहुन्थेन, होइन र? अथवा चाहिँ उहाँले जे बोल्नुभयो त्यो चाहिँ ढिलो बोल्नुभयो, अहिले तुरन्तै बोल्दा त आफू नभएको कारणले बोल्नुभयो भन्ने अर्थ लाग्छ बाहिर, होइन र? उहाँले समयमै बोल्नु पर्थ्यो, उहाँले समयमै बोल्नुभयो कि बोल्नु भएन, उहाँका जजमेन्टहरू कस्ता छन्, फैसला त हामीले हेरि नै राखेका छौँ, होइन, हेरि नै राखेका छौँ। अब न्यायाधीशहरूले राजीनामा गर्ने कुरा त उहाँहरूको विवेकको कुरा भयो। सिनियर न्यायाधीशहरूलाई जुनियर आफूभन्दा कनिष्ठ न्यायाधीश, वरिष्ठ न्यायाधीशहरूलाई आफूभन्दा कनिष्ठ न्यायाधीशको नेतृत्वमा बस्न असहज भयो भने चाहिँ बाटो खोल्ने कुरा त उहाँहरूको विवेकको कुरा हो। हामीले न्यायाधीशलाई तपाईँ राजीनामा गर्नुहोस् त भन्न मिल्दैन, होइन? उहाँ न्यायाधीशको रूपमा उहाँहरूले बस्ने योग्यता पनि राख्नुहुन्छ, होइन? त्यसो हुँदा चाहिँ त्यो उहाँहरूको विवेकको कुरा भयो। तर कायम मुकायम प्रधान न्यायाधीशले हिजो जे बोल्नुभयो त्यो कुरा त समयमै बोले हुन्थ्यो, होइन? त्यो कुरा त पहिले नै बोले हुन्थ्यो, अथवा यो चाहिँ अहिले बोलेको त आफू नभएपछि बोलेको हो कि भन्ने जस्तो परेको छ बाहिर, होइन? न्यायाधीश बोल्ने भनेको उसको जजमेन्टमा बोल्ने हो, फैसलामा बोल्ने हो, होइन? विगतमा तपाईँले गरेका फैसलाहरूले बोल्ने हो, तपाईँले न्याय परेको छ कि छैन भन्ने कुरा त तपाईँको फैसलाले बोल्ने हो। न्यायाधीशले बाहिर अभिव्यक्ति दिएर त्यसले चाहिँ केही अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसको चाहिँ त्यो फैसलासँग सम्बन्ध हुन्छ कि हुँदैन?
तर पूर्वानुमान के गर्न सकिन्छ भने चाहिँ आगामी दिनमा न्यायपालिका र कार्यपालिकाको बिचमा, राज्यका अङ्गहरूको बिचमा कन्फ्रन्टेसन बढ्छ भन्ने चाहिँ पूर्वानुमान गर्न सकिन्छ। त्यो चाहिँ मुलुकको लागि खतरा हुन्छ। विगतमा पनि चाहिँ राज्यका अङ्गहरू बिचमा चाहिँ विवाद परेका कारणले गर्दा हामी धेरै बेला गाह्रो साह्रो अवस्था बेहोरेर आएछौँ। राज्यका अङ्गहरू बिचमा चाहिँ मेजर अङ्गहरू बिचमा विवाद भयो भने चाहिँ त्यस्तो बेला मिलापत्र गराउनुपर्छ होइन। मिलापत्र गराउन के छ भने अब कार्यकारीमा भएको चाहिँ प्रधानमन्त्रीजी प्राय सार्वजनिक कार्यक्रममा देखिनुहुन्न, प्रधानमन्त्री नयाँ हुनुहुन्छ। उहाँको मुलुकप्रतिको प्रतिबद्धता के हो, संविधानप्रतिको उहाँको कमिटमेन्ट के हो, लोकतन्त्रप्रतिको कमिटमेन्ट के हो, इन्डिपेन्डेन्ट अफ जुडिसियरीप्रतिको कमिटमेन्ट के हो, नेपालको नेसनल इन्ट्रेस्ट र फरेन पोलिसीप्रतिको कमिटमेन्ट के हो प्रधानमन्त्रीजीको, त्यो चाहिँ बुझ्न पाइएको छैन। संविधानप्रतिको प्रधानमन्त्रीको बुझाइ के हो त्यो चाहिँ बुझ्न पाइएको छैन। प्रधानमन्त्री त झल्याक झुलुक सामाजिक सञ्जाल बाहेक चाहिँ कहीँ देखिनु भएको छैन, सार्वजनिक कार्यक्रममा पनि देखिनुहुन्न। अब पार्लियामेन्टमा बोल्नुहुन्छ कि बोल्नुहुन्न अब हेर्नुपर्छ त्यो, होइन। त्यसो भएर यस्तो बेला समन्वय गर्ने भनेको चाहिँ यदि चाहिँ विवेक पुर्याउने भनेको चाहिँ प्राइम मिनिस्टरले हो। हाम्रो प्राइम मिनिस्टर संशयमा हुनुहुन्छ, उहाँको भूमिका कस्तो हुन्छ भन्ने कुरा हेर्नुपर्छ। अहिले नै भन्न सकिँदैन, अहिले नै भन्न सकिँदैन।
संवैधानिक परिषदका त्यसमा चाहिँ के देख्नुहुन्छ? संवैधानिक इजलास जुन अब गठन हुँदै गर्दाखेरि परिषदको सिफारिसपछि संवैधानिक इजलास, त्यसमा पनि लिएर धेरै चासो चर्चा एउटा देखिन्छ कि?
यो स्थिति मैले तपाईँलाई भने नि मिलापत्र गराउने कोही छैन। एउटा अब हुने प्रधान न्यायाधीशले आफ्ना सिनियरहरूलाई कसरी विश्वासमा लिएर वातावरण बनाउनुहुन्छ त्यसमा उहाँको एक्सन हेर्नुपर्छ न्यायपालिकाभित्र। मनोजजी जो सिफारिस हुनुभएको छ उहाँले संसदीय सुनवाई सकेपछि प्रधान न्यायाधीश हुनुहुन्छ, नियुक्त हुनुहुन्छ, होइन। उहाँको भूमिकामा पनि भर पर्छ। तर मैले प्राइम मिनिस्टरको भूमिका के हो, प्राइम मिनिस्टर के चाहनुहुन्छ भन्ने कुरा नै चाहिँ तपाईँको सार्वजनिक त भएको छैन, होइन। उहाँको चाहिँ संशयपूर्ण व्यक्तित्व छ, होइन। संविधान, लोकतन्त्र, विधिको शासन, इन्डिपेन्डेन्ट अफ जुडिसियरीप्रतिको उहाँको प्रतिबद्धता के हो त्यो चाहिँ सार्वजनिक छैन, न त्यो पार्टीको त्यस्तो कमिटमेन्ट सार्वजनिक छ, होइन। भू राजनीतिमै उहाँको प्रतिबद्धता के हो, नेपालको फरेन पोलिसीमा के हो, हामीले लिएको चाहिँ राष्ट्रहितमा चाहिँ उहाँको बुझाइ के हो, न्यायपालिकाको स्वतन्त्रतामा बुझाइ के हो, अथवा न्यायपालिका कार्यपालिकाको छाया बनाउने हो कि के हो उहाँको बुझाइ, त्यो बुझाइ त मुलुकले सुन्नु पाउनुपर्छ, जनताले सुन्नु पाउनुपर्छ। त्यो नहुँदासम्म त राज्य र चाहिँ राज्यका अङ्गहरू बिचमा चाहिँ कन्फ्रन्टेसन हुन्छ। सिंहदरबार र रामशाह पथको बिचमा कन्फ्रन्टेसन भयो भने देश चाहिँ त्यसले देशले अर्को जोखिम चाहिँ बेहोर्नुपर्छ। सुलह गर्ने, मिलापत्र गर्ने व्यक्तिको मैले अभाव देखिरहेको छु आगामी दिनमा।
अब सिफारिस भइसकेपछि समय जुन सिफारिस आयो, अब संसदीय सुनवाई पनि होला, त्यहाँ पनि उजुरी माग होला। एउटा व्यक्तिको रूपमा चाहिँ अथवा न्यायालयमा प्रवेशको त्यसपछि सर्वोच्च अदालतसम्म आइपुग्दाखेरि चाहिँ यहाँले डाक्टर मनोज कुमार शर्माको चाहिँ एज अ न्यायाधीशको रूपमा चाहिँ कस्तो भूमिका पाउनुहुन्छ?
अब मनोजजी वकिलै बेलादेखि चिनेकै कानुन व्यवसायी हो मेरो, होइन। न्यायपालिकाको करियर चाहिँ उहाँको छोटो छ। पहिले 2 वर्ष चाहिँ 72सम्म पुनरावेदनको न्यायाधीश हुनुभयो। संविधान आएपछि पुनरावेदनको न्यायाधीश 28 जना फालिए, त्यसपछि उहाँ पनि फालिनुभयो, होइन। 76 पछि सर्वोच्चमा जानुभयो, 6 वर्ष जस्तो भयो सर्वोच्चमा गएको। जम्मा जम्मी चाहिँ न्यायाधीशको करियर 8 वर्षको छ उहाँको, 2 वर्ष पुनरावेदनमा, 6 वर्ष चाहिँ सर्वोच्चमा, 8 वर्ष, होइन। वकिलको करियर उहाँ 52 सालपछिको 52 साल आसपासको अधिवक्ता हो, होइन। वकिलको करियर हेर्दाखेरि त अब चाहिँ न्यायपालिका उहाँले बुझेको त 30 वर्ष भयो अधिवक्ताको रूपमा प्रवेश गरेपछि, लाइसेन्स लिएपछि, होइन। सुप्रिम कोर्टमा आइसकेपछि उहाँ सुप्रिम कोर्टमा प्रवेश गर्दा चाहिँ उहाँ कमजोर हुनुहुन्छ भन्ने टिका टिप्पणी थियो। सुप्रिम कोर्टमा आइसकेपछि उहाँले चाहिँ मुद्दा बुझ्ने, मुद्दामा चाहिँ निर्भीकतापूर्वक फैसला गर्ने न्यायाधीशको छवि बनाउनु भएको छ। तर एउटा न्यायाधीश र प्रधान न्यायाधीशका रूपमा केही भूमिकाहरूमा चाहिँ परिवर्तन हुन्छ। प्रधान न्यायाधीशका रूपमा समग्र न्यायपालिकाको नेतृत्व गर्नुपर्छ, त्यसको न्यायिक र प्रशासनिक ड्युटी हुन्छ, है। न्यायाधीश हुँदा सुप्रिम कोर्टको न्यायाधीश हुन्छ भने प्रधान न्यायाधीश हुँदा नेपालको प्रधान न्यायाधीश हुन्छ, होल जुडिसियरीको, इन्टायर जुडिसियरीको चाहिँ नेतृत्व गर्नुपर्छ, होइन। त्यसका केही संवैधानिक भूमिकाहरू छन् प्रधान न्यायाधीशका, कानुनी भूमिकाहरू छन् प्रधान न्यायाधीशका। कतिपय बेला आफै विवादको सुलह गर्नुपर्छ प्रधान न्यायाधीशले, होइन। त्यसो भएर उहाँको भूमिकामा चाहिँ बढोत्तरी भयो। एउटा न्यायाधीशको रूपमा बिहेभियरको हिसाबले, फैसला गर्ने हिसाबले योग्य र भद्र नै देखिनुहुन्छ उहाँ।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी अहिले जो संवैधानिक परिषदबाट सिफारिस भएर आइसक्नुभएका सम्भावित प्रधान न्यायाधीशकै विषयमा, उहाँको विषयमा बताउँदै हुनुहुन्थ्यो। अब उहाँको चाहिँ चुनौती अब संसदीय सुनवाईमै पनि र अहिले जसरी माहौल देखिराखेको छ नि, न्यायालयभित्र पनि खास गरी फरक फरक धारणाहरू आइराखेको छ, त्यति धेरै सहज खालको देखिँदैन। बारले जसरी प्रतिक्रिया अहिले जनाइराखेको छ, वरिष्ठ अधिवक्ताहरू उहाँहरूको जुन खालको अहिले देखिन्छ, जसरी टिका टिप्पणीहरू आइराखेको छ, कतिको चुनौतीपूर्ण देख्नुहुन्छ?
संसदीय सुनवाईमा त म धेरै समस्या देख्दिनँ होइन। संसदीय सुनवाईमा चाहिँ कमिटीको संरचनाको हिसाबले पनि चाहिँ सदर भएर आइहाल्छ होइन। संसदीय सुनवाई फेस गर्न धेरै गाह्रो छैन। तर न्यायपालिकाको नेतृत्व गर्दा उहाँले एउटा चाहिँ अब वरिष्ठ न्यायाधीशहरूलाई विश्वासमा लिएर गर्नु पर्यो होइन, आफूभन्दा सिनियर कलिगहरूलाई चाहिँ विश्वासमा लिएर गर्नु पर्यो होइन, त्यो भरोसा दिलाउनु पर्यो, तपाईँहरूको मानमर्दन हुँदैन। इन्स्टिट्युसनको हेडको रूपमा चाहिँ, जुडिसियरीको हेडको रूपमा चाहिँ त्यो संस्थामा म हरिप्रसाद प्रधान बसेको कुर्सीमा, विश्वनाथ उपाध्याय बसेको कुर्सीमा म बस्दा चाहिँ मैले चाहिँ न्याय पर्न दिन्छु है भनेर उहाँले आफ्ना सिनियर कलिगहरूलाई विश्वासमा लिनु पर्यो, नम्बर 1 होइन। न्यायपालिकाको चुनौतीहरू, न्यायपालिकामा चाहिँ घुसको कुरा, न्यायपालिकामा बिचौलियाको कुरा पटक पटक अदालतका प्रतिवेदनहरूले चाहिँ भनेको छ। सुप्रिम कोर्टका न्यायाधीशको नेतृत्वमा भएका प्रतिवेदनहरूले न्यायपालिकामा घुस चल्छ, न्यायपालिकामा चाहिँ भ्रष्टाचार चल्छ, न्यायपालिकामा चाहिँ कमिसन चल्छ, बिचौलिया छ भन्ने प्रतिवेदनको निष्कर्षहरू छ होइन। त्यो प्रतिवेदनको निष्कर्षहरू कार्यान्वयन गर्न उहाँले चाहिँ कम्तीमा सुप्रिम कोर्टमा एउटा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ चाहिन्छ होइन। संविधानको र सर्वोच्चको चाहिँ त्यो स्पिरिट पनि मिल्नुपर्छ, स्पिड पनि मिल्नुपर्छ। हिजो चाहिँ कामु प्रधान न्यायाधीशले भन्दै हुनुहुन्थ्यो नि होइन, स्पिड, त्यसको स्पिरिट र त्यसको स्पिड त्यो चाहिँ मिलाउन, तालमेल मिलाउन जरुरी छ होइन। अब मनोज श्रीमान आफै चाहिँ भद्र व्यक्ति हुनुहुन्छ, मलाई त मिलाउनु होला जस्तो लाग्छ होइन। बाहिरबाट के सोचाइ हुन्छ भने न्यायपालिकामा कुनै व्यक्तिलाई लिँदा त्यो व्यक्ति चाहिँ आफ्नो अनुकूल हुन्छ कि भन्ने कार्यकारीलाई लाग्छ, त्यस्तो प्रधानमन्त्रीलाई त्यस्तो लाग्न सक्छ। पहिलेका प्रधानमन्त्रीहरूलाई पनि लाग्थ्यो, पछिका प्रधानमन्त्रीलाई पनि त्यस्तो लाग्छ, अहिलेकालाई पनि यो मान्छे जाँदा मेरो नजिक हुन्छ कि भन्ने। तर नियुक्ति र सिफारिसको आधारमा कुनै व्यक्ति जाँदैमा उसले गर्ने फैसलाहरू चाहिँ कार्यकारीको लागि अनुकूलको फैसलाहरू आउँदैन, विगतमा पनि आउने गरेका छैन होइन। त्यसो हुँदा अमेरिकनहरूको हुन्छ कि जाँदाखेरि रिपब्लिकन र डेमोक्रेटको कोटामै जान्छ न्यायाधीश, कोटामै जान्छ सुप्रिम कोर्टमा। गइसकेपछि डेमोक्रेटबाट गएको न्यायाधीशले डेमोक्रेटको विपक्षमा फैसला दिइरहेको हुन्छ, रिपब्लिकनबाट गएको न्यायाधीशले रिपब्लिकनको विपक्षमा फैसला दिइरहेको हुन्छ होइन। पहिले त ऊ त जुडिसियरीमा हो नि, जुडिसियरीको हेड हो नि, सिडिओ बनाएको त होइन नि त प्रधान न्यायाधीश बनाएको भने। अनि बजारमा टिप्पणी गरे जस्तो हो, बालेन शाहजी प्रधानमन्त्री भए बेला सिफारिस गरे आधारमा मनोज शर्मा आएर बालेन शाहको अनुकूल फैसला गर्नुहुन्छ, त्यस्तो अनुमान गर्न सकिन्छ सर्वोच्चको न्यायाधीश भएको व्यक्ति, प्रधान न्यायाधीश हुने व्यक्ति, त्यो अनुमान गर्न सकिँदैन। त्यस कारणले न्यायपालिका
बारबाट चाहिँ कस्तो चुनौती देख्नुहुन्छ? किनकि अहिले खास गरी जुन अध्यादेश संवैधानिक परिषद सम्बन्धीको अध्यादेश
होइन, बारले निकालेको वक्तव्य चाहिँ सन्तुलित वक्तव्य छ। बारले सन्तुलित के भनेको छ भने परम्पराहरू तोडिनु हुँदैन, परम्पराहरू तोडियो यसले दूरगामी असर पर्छ कि भन्ने हाम्रो निष्कर्ष छ भनेर बारले चाहिँ सचेत गराएको जस्तो देखिन्छ। हुनेवाला प्रधान न्यायाधीशले पनि त्यसलाई मेरो विचारमा गम्भीरतापूर्वक लिनुभयो होला होइन, त्यसलाई गम्भीरतापूर्वक लिनुभयो होला, नम्बर 1। नम्बर 2, यो अध्यादेशको तपाईँले अलिकति भन्नुभयो, यसमा एउटा टिप्पणी चाहिँ गर्नु पर्थ्यो। जस्तो चाहिँ अब सरकारलाई धेरै सफिसियन्ट बहुमत छ पार्लियामेन्टमा होइन, सरकारले अध्यादेशको बाटो नजाँदा हुन्थ्यो। संविधानले अपवादजन्य अवस्थामा मात्रै अध्यादेशको प्रयोग गर भन्छ पार्लियामेन्ट नभए बेला। पार्लियामेन्टको सेसन कल गरेर फेरि चाहिँ स्थगित गरेर फेरि चाहिँ अध्यादेश ल्याएर सरकार जता गइरहेछ सरकारलाई चाहिँ हताश देखिन्छ, हतार देखिन्छ सरकारलाई होइन। अब एमपिजहरूले पनि के बुझ्नु पर्यो भने एमपिजहरूले पनि आफ्नो भूमिका बुझ्नु पर्यो, आफ्नो क्षेत्राधिकार बुझ्नु पर्यो, आफ्नो दायित्व बुझ्नु पर्यो होइन। एमपिजहरूले
त्यहाँभित्रकै व्यवस्थामा चाहिँ यहाँको के छ जुन अहिले पनि अब त्यसैको अभ्यास त भइसकेको छ, जस्तो अध्यादेशमा 3 जना प्रधानमन्त्री जता हुन्छ उसको बहुमत पुग्ने अथवा त्यो निर्णय गर्नको लागि काफी हुने भन्ने प्रावधानसहित जुन संवैधानिक परिषद सम्बन्धीको छ नि,
त्यो संविधानको संरचनाले नै प्रधानमन्त्री हाबी बनाएको छ, थप अध्यादेश किन चाहिन्थ्यो र होइन र? यो उहाँहरूले नबुझ्या हो कि बढी बुझ्या हो? संविधानको संरचनाले नै प्राइम मिनिस्टर हाबी छ। प्राइम मिनिस्टरले संवाद गरेर आफ्ना सदस्यहरूलाई विश्वासमा लिएपछि त अहिलेको संविधानको व्यवस्थाले नै निर्णय गर्न सकिन्छ होइन र?
तर अहिले पनि हेर्दाखेरि जस्तो त्यहाँ अहिले त प्रधानमन्त्री र अब प्रधान न्यायाधीशको हकमा चाहिँ त्यहाँ कानुन मन्त्री पनि आउने कुरा भयो, नत्र भने त दुईजना मात्रै सभामुख र उहाँ मात्रै उपसभामुख पनि श्रम संस्कृतिको राष्ट्रिय सभाको।
संविधानको व्यवस्थाले निर्णय गर्न सकिन्छ। यसपछि त प्रधान न्यायाधीश, यसपछि प्रधान न्यायाधीश। यदि एउटा के बुझियो भने संवैधानिक परिषदको सदस्यहरू जतिको व्यक्तिहरूले चाहिँ आफ्नो पूर्व दृष्टिकोणको आधारमा नै निर्णयमा सामेल हुनुहुन्छ भन्ने कुरा जुन रिडिङ छ त्यो रिडिङ नै गलत हो।
अहिले यहाँ च्याट जिपिटीबाट कुरा आइराखेको छ।
हजुर बुझेँ। अहिले त हाम्रो चाहिँ सबभन्दा विश्वगुरु त च्याट जिपिटी नै भयो नि होइन।
अब
अब चाहिँ बालेन्द्र शाह प्राइम मिनिस्टर हुनुहुन्छ, सभामुख डोलप्रसाद अर्यालजी हुनुहुन्छ।
उहाँहरू हिजो त एउटै पार्टीको देखियो जाँदा, होइन। यो अनुमान गर्न सकिँदैन कि हरेक पटकको बालेन शाहजीको निर्णयमा सभामुखजी सहमत गर्नुहुन्छ भन्ने अनुमान गर्न सकिन्छ? त्यसो त गर्न सकिँदैन। उहाँ पनि एउटा इन्स्टिट्युसनको हेड हो।
संविधान बनाउँदै
पार्लियामेन्टको
गर्दाखेरि चाहिँ
हेड भइसकेपछि डोलप्रसाद अर्यालजीले पनि आफ्ना भूमिकाहरू बुझ्दै जानुहुन्छ। उपयुक्त कुरामा प्रधानमन्त्रीलाई सपोर्ट गर्नु होला, अनुपयुक्त कुरा भए त उहाँले पनि राय बजाउनुपर्छ नि, उहाँले पनि फरक मत राख्नुपर्छ नि। त्यसो भए भएर त्यो अध्यादेशमा उहाँहरूलाई के देखिन्छ भने एक किसिमको सरकार चाहिँ हताश जस्तो मनस्थिति देखिन्छ। सरकारसँग पर्याप्त चाहिँ जनमत छ, पार्लियामेन्टमा अङ्क छ, संसदको प्रोसेसबाट कानुनहरू लिएर जाँदा चाहिँ राम्रो हुन्छ। यो एमपीहरूले खोज्नु पर्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीकै अथवा अरू एमपीहरूले पनि पार्लियामेन्टमा हाम्रो भूमिका खै, एमपीहरू भनेको सरकारको साँची बस्ने, मन्त्रीसँग जाने, सचिवलाई निर्देशन दिने त्यो काम होइन एमपीहरू।
एमपीको विषयमा एकछिनपछि आउँला, तर मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ संविधान निर्माण गर्दै गर्दाखेरि प्रतिनिधि सभाबाट 3 जना सभामुख, उपसभामुख र प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाबाट 1 जना, प्रधान न्यायाधीश र प्रधानमन्त्री सहितको चाहिँ जुन संवैधानिक परिषद भनेर बनाइएको छ नि, यो निर्णय गर्दाखेरि पनि त्यो एउटा इभन नम्बर नभएको होइन, इभन नम्बरमा राखिएको किन राखिएको थियो त्यति बेला?
त्यसले एउटा ब्यालेन्स, संविधानले एउटा ब्यालेन्स खोजेको छ। यद्यपि प्रधानमन्त्री चाहिँ हाबी हुन्छ यो व्यवस्थामा, किनभने तर संविधानले एउटा ब्यालेन्स खोजेको छ। जस्तो त्यहाँ अपोजिसनको पनि प्रतिनिधित्व छ, पार्लियामेन्टको चाहिँ सभामुख उपसभामुखको प्रतिनिधित्व छ, अप्पर हाउसको चाहिँ अध्यक्षकै प्रतिनिधित्व छ। त्यसले एउटा चाहिँ शक्ति सन्तुलनमा चाहिँ ब्यालेन्स खोजिरहेको हुन्छ, होइन, ब्यालेन्स खोजिरहेछ।
अहिले 3जनाबाट निर्णय गर्ने जुन आएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो अहिले आएको अध्यादेश चाहिँ संविधानको मर्म र भावनाको अनुकूल चाहिँ छैन, अनुकूल छैन, होइन। त्यो चाहिँ रिभ्यू गर्ने दुईवटा ठाउँ छ, एउटा चाहिँ पार्लियामेन्टले नै रिभ्यू गर्न सक्छ, एउटा चाहिँ जुडिसियरीले मुद्दा पर्दाखेरि अदालतले रिभ्यू गर्न सक्छ अध्यादेशको बारेमा, होइन। टेस्ट चाहिँ पार्लियामेन्टमा पनि हुन्छ, पहिलो मिटिङ बस्दा पार्लियामेन्टमा पेस गर्नुपर्छ, 60 दिनभित्र चाहिँ तपाईँले प्रतिस्थापन विधेयक ल्याएर त्यसलाई चाहिँ कानुनमा लिनु भएन भने त्यो स्वतः सकिन्छ, कार्यान्वयन चाहिँ हुन्छ, त्यसपछिको औचित्य सकिन्छ, होइन। यतापट्टि चाहिँ जुडिसियरीमा चाहिँ अध्यादेशको बारेमा टेस्ट हुन्छ। विगतमा ओलीजीले ल्याएको अध्यादेशको बारेमा पनि सर्वोच्च अदालतले आफूले व्याख्या गरेको छ। असाधारण परिवेशमा पार्लियामेन्ट नभए बेला मात्रै चाहिँ अध्यादेश ल्याउन सकिन्छ केही काम गर्न, तर पार्लियामेन्ट छलेर चाहिँ अध्यादेश ल्याउनुहुन्न भनेर नेपालको सर्वोच्च अदालतले पटक पटक भनेको छ। सर्वोच्च अदालतको व्याख्याको ग्राउन्डमा अध्यादेशको फेरि पनि टेस्ट हुनसक्छ है। अध्यादेश ल्याउँदा प्रधानमन्त्रीको सरकारको चाहिँ एउटा कुदेको जस्तो, सरकार धेरै पर जान खोजेको जस्तो अथवा सरकारले चाहिँ संविधानको सीमाभन्दा बाहिर जान खोजेको जस्तो देखिन्छ। आगामी दिनमा सरकारको कदम कस्तो हुन्छ त्यसले हेर्नुपर्छ। पछिल्ला दिनमा अब पार्लियामेन्ट उहाँहरू कति चलाउनुहुन्छ, छिटो छिटो बजेट पेस गरेर एक दुई दिन छलफल गरेर ताली बजाएर फेरि सेसन रोक्नुभयो भने, अथवा धेरै विधेयकहरू एकैचोटि पेस गरेर एक हप्तामा पास गरेर जानुभयो भने त्यसपछि पार्लियामेन्टको औचित्य बारेमा प्रश्न गर्न सकिन्छ।
समग्र अध्यादेशको विषयमा यहाँले बताउनु भयो, तर यो 3जनाले गर्ने निर्णय छ नि, यो ठिक बेठिक भन्ने विषयमा बताउनु भएन कि यो ठिक हो कि बेठिक हो कि कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो संविधान अहिलेको जुन संवैधानिक परिषदको अध्यादेश तपाईँले भन्नुभयो, संवैधानिक परिषदको निर्णय सम्बन्धी कार्यविधि सम्बन्धी जुन अध्यादेश तपाईँले भन्नुभयो, त्यो संविधानको चाहिँ बेसिक मर्म चाहिँ संवैधानिक परिषदको मर्म र सन्तुलनको चाहिँ विपरीत छ, त्यसमा कतै छेडखानी गर्न खोजेको जस्तो देखिन्छ।
हो, के ल्याउँछ त यसले? यो छेडखानीले सम्भावित परिणाम चाहिँ के आउँछ त?
यसले चाहिँ संवैधानिक परिषदको निर्णय प्रक्रियामा चाहिँ प्राइम मिनिस्टरलाई सहज बनाउन खोजिया होला, होइन। आगामी दिनमा पनि संवैधानिक धेरै नियुक्तिहरू गर्नुपर्ने भएको छ, नियुक्तिहरूमा चाहिँ सरकारको आफ्नो उपस्थिति चाहिँ बलियो बनाउनु पर्ने भयो होला। तर चाहिँ यो अध्यादेशको अनुमानै गलत के छ भने यसमा प्राय प्रधान न्यायाधीश जो आउनुहुन्छ उहाँ आइसकेपछि त्यसपछि प्रधानमन्त्रीको जम्मै कुरा मान्नुहुन्छ भन्ने पूर्वानुमान नै गलत छ, त्यो खण्डनीय पूर्वानुमान छ। प्रधान न्यायाधीश त्यस्तो मान्नुहुन्न, मान्न मिल्दैन प्रधान न्यायाधीशले, होइन। थोरै शक्ति सन्तुलनमा तलमाथि पऱ्यो भने चाहिँ अब आउने प्रधान न्यायाधीशले त्यसमा आफ्नो स्ट्यान्ड लिनुपर्छ, लिनुहुन्छ होला जस्तो मलाई लाग्छ। अहिले नै अनुमान गर्न सकिन्न। अहिले अध्यादेशको भावना चाहिँ प्रधानमन्त्रीलाई सजिलो हुने गरी ल्याएको जस्तो देखिन्छ संवैधानिक परिषदको निर्णयमा। तर आगामी दिनमा चाहिँ जो प्रधान न्यायाधीश आइराख्नु भएको छ उहाँ प्रधान न्यायाधीश आउने बित्तिकै यी कामहरूमा सबैमा चाहिँ जुडिसियरी साँची बस्छ भन्ने न्यायपालिकाको पुरानो परम्पराले त्यस्तो देखिँदैन। मनोज शर्माजीले पनि न्यायपालिकाको स्थापित परम्परा, संविधान, कानुन र चाहिँ संविधानको सीमा, खास गरी चाहिँ न्यायपालिका र कार्यपालिकाको सीमा छ राज्यको अङ्ग, त्यसलाई धेरै राम्रोसँग बुझ्नु भएको छ। उहाँले चाहिँ आफ्नो न्यायपालिकाको प्रमुखको रूपमा चाहिँ त्यो भूमिका निर्वाह गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब अहिले उठिराखेको यही जसरी सिफारिस भयो यो विषयलाई पनि जोडेर सुकुम्बासी बस्तीमा जसरी डोजर चल्यो त्यो विषय, योभन्दा अगाडि झन्डै 1600 जति कर्मचारीहरूलाई अध्यादेश जारी गर्दै जसरी पदमुक्त गरियो त्यो सम्पूर्ण कुराहरू जोड्दै यो निर्दलीयतातिर अथवा एक दलको शासनतर्फ मुलुकलाई चाहिँ अगाडि बढाउन खोजिँदैछ भनेर न्याय क्षेत्रकै व्यक्तिहरूले अहिले टिप्पणी गरिराखेका देखिन्छ। यहाँलाई के लाग्छ, त्यो दिशातर्फ हो र?
प्रधानमन्त्री अलिक, मैले भने नि तपाईँलाई, प्रधानमन्त्री अलिक पर जान खोजेको जस्तो देखिन्छ। त्यो संविधान लोकतन्त्र विधिको शासनको सीमाभन्दा पर हो कि जस्तो देखिन्छ प्रारम्भमा उहाँको गतिविधिले, होइन। जस्तो तपाईँले सुकुम्बासीको कुरा भन्नुभयो, त्यसमा चाहिँ मानवाधिकारका गम्भीर प्रावधानहरूको उल्लङ्घन भएको छ। एउटा बोनाफाइड नागरिकको रूपमा नागरिकता राख्यो भने पनि हाम्रो संविधानले उनको चाहिँ आवासको हकको ग्यारेन्टी गरेको छ, होइन। डिग्निफाई जीवन चाहिँ एउटा सम्मानपूर्वक जीवन जिउने अधिकार छ उनीहरूलाई मौलिक हकको रूपमा। तपाईँले उनीहरूको बस्तीबाट बिचल्ली बनाउने, साना छोराछोरीहरूलाई बाल अधिकारको अन्तर्राष्ट्रिय प्रावधानहरूको उल्लङ्घन गर्ने गरी उनीहरूलाई चाहिँ रुवाउने, केटाकेटीहरूलाई घरबारविहीन बनाउने, विद्यालयविहीन बनाउने, उनीहरूलाई लिएर एउटा चाहिँ आफ्नै देशको बोनाफाइड नागरिकलाई चाहिँ रेफ्युजीको जस्तो, शरणार्थीको जस्तो लिएर क्याम्पमा राख्ने कुरा छ। त्यो अमानवीय छ, त्यो निन्दनीय छ र त्यो मानवाधिकारका सबै प्रावधान नेपाल सरकारले विगतमा चाहिँ अन्तर्राष्ट्रिय समुदायमा गरेको कमिटमेन्टको विरुद्धमा छ, त्यसलाई चाहिँ हामीले मुलुकमा पनि जवाफ दिनुपर्छ र दुनियाँमा पनि हामीले जवाफ दिनुपर्छ। एउटा बोनाफाइड नागरिकको रूपमा नागरिकता राखेर पनि मुलुकको कुनै पनि ठाउँमा उनीहरूले ओत लाग्न पाउने अधिकार छ, संविधानले त्यो ग्यारेन्टी गरेको छ है। त्यो निन्दनीय छ, नम्बर 1। नम्बर 2 चाहिँ सरकारले अब मैले त सुन्दैछु स्थानीय तहको चुनाव समेत पनि चाहिँ दलविहीन ढङ्गले गर्ने तयारी छ भन्ने चाहिँ सुनिँदैछ, होइन। अब ट्रेड युनियनहरूदेखि लिएर विद्यार्थी सङ्गठनहरूमाथिको जुन चाहिँ घुमाउरो बाटोबाट प्रतिबन्ध छ, त्यसले चाहिँ प्रधानमन्त्रीको, मैले अघि प्रारम्भमा त्यही भएर भनेको थिएँ, प्रधानमन्त्रीको संविधानप्रतिको, लोकतन्त्रप्रतिको स्थापित मान्यता प्रणालीप्रतिको प्रतिबद्धता के हो भनेर चाहिँ मुलुकले सुन्न जरुरी छ, उहाँले चाहिँ बोल्न जरुरी छ। मैले त्यस कारणले कम्तीमा प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्नु पर्यो, मेरो प्रतिबद्धता छ भन्नु पर्यो, होइन र?
उहाँले बोलेर होइन, कामबाटै देखाइराख्नु भएको छ नि, त्यो कामले चाहिँ के देखाइराखेको छ त्यो सङ्केत हो।
प्राइम मिनिस्टरले हाउसमा सम्बोधन गर्नु पर्यो अथवा पब्लिक एड्रेस गर्नु पर्यो प्रधानमन्त्रीले, होइन। लोकतन्त्रमा त प्रधानमन्त्री आफूले चुनेको प्रधानमन्त्रीबाट प्रतिबद्धता माग्न पाउने जनताको अधिकार छ, देशले चाहिँ होइन सुन्न चाहन्छ। त्यस कारणले उहाँको गतिविधि हेर्दा चाहिँ प्रारम्भमा उहाँ चाहिँ संविधान र कानुनभन्दा अलिक पर जान खोजेको देखिन्छ है। अब त्यसलाई चाहिँ
त्यो पर भने चाहिँ के, कोही चाहिँ आरोप लाउनेहरू फाँसीवाद उन्मुख भन्छन्, कोही तानाशाह उन्मुख भन्छन्। विगतमा लामो समयदेखि नेपालभित्रै सफ्ट खालको डिक्टेटरको आवश्यक हो, यो देश यति धेरै अस्तव्यस्त भइसक्यो, यो प्रणाली अब सुधार्नको लागि त्यो आवश्यक भन्ने त्यसरी पनि तर्क गर्नेछन्।
म
यी आरोपहरू जसरी आइराखेको छ नि, त्यो खालको स्थिति हो र?
म अहिले फाँसीवाद अथवा त्यत्रो गह्रौँको शब्द त उहाँको लागि प्रयोग गर्न जरुरी ठान्दिनँ अहिले चाहिँ, होइन। तपाईँले भने जस्तो नेपालमा 10-20 वर्षमा बुद्धिजीवीहरूले चाहिँ नेपालमा एउटा चाहिँ उदार तानाशाह, लिबरल किसिमको डिक्टाटरसिप चाहियो भन्ने चाहिँ, लिबरल डिक्टाटर चाहियो भन्ने चाहिँ टिप्पणीहरू आइरहेको हुन्थ्यो नि, एउटा न्यारेटिभ बनाइराखेको हुन्छ नि, योभन्दा उदार तानाशाह चाहियो भन्ने। लोकतन्त्रमा त्यस्तो खोजी हुनु दुर्भाग्य कुरा हो, होइन। प्रधानमन्त्रीलाई त्यो कुराले चाहिँ कतै न कतै प्रधानमन्त्रीको चाहिँ दिमागमा त्यसले असर गरेको जस्तो देखिन्छ। त्यो भनेको चाहिँ उदार तानाशाहको दिशा हो कि संविधान र कानुनको चाहिँ डिरेक्सनभन्दा उहाँ चाहिँ अलिक पर टाढा गएको जस्तो देखिन्छ। अब यो उहाँ कति पर जानुहुन्छ, होइन? लोकतन्त्रले र संविधानले हाम्रो प्रणालीले थेग्नेसम्म पर जानुभयो भने त यसले करेक्सन गर्ने ठाउँ छ, त्यो भने पार्लियामेन्टले करेक्सन गर्छ, न्यायपालिकाले करेक्सन गर्छ। धेरै पर जानुभयो भने फेरि त्यो चाहिँ जनताले करेक्सन गर्नुपर्ने हुन्छ, होइन? त्यो चाहिँ
पार्लियामेन्टमा त उहाँकै अहिले 2/3 निकटको मत छ, अदालतमा अहिले जे जसरी
जनमतबाट करेक्सन गर्नुपर्ने हुन्छ। पार्लियामेन्टमा देख्नु भएन 84सम्म चाहिँ एमाले र काङ्ग्रेसको झन्डै 2/3 थियो त अस्ति, थिएन र? भदौमा सरकार जानु पर्थ्यो र पार्लियामेन्टमा त 84सम्म थियो नि। तपाईँले त्यसको उपयोग गर्नुभयो भने 74मा नेपाल कम्युनिस्ट पार्टीसँग झन्डै 2/3 मत थिएन, त्यो 77मा आउँदा ब्रेक भएन, ब्रेक भयो नि त।
ठिक ढङ्गले काम गरेन भने त्यो 2/3 नै काम गर्दैन भन्ने कुरा चाहिँ।
अहिले अस्ति काङ्ग्रेस र एमालेको अलायन्समा देख्नु भएन, 84सम्मकै अङ्क थियो त। सिरान लाएर सुत्दा त जनमत छँदैछ भन्दा त जनमतले त तपाईँले पानी थुन्नुभयो भने त्यसले त निकास खोज्छ नि, होइन र? अब प्राइम मिनिस्टरले अथवा सरकारले चाहिँ पानी थुनेर काम गर्न खोज्नुभयो, धमिलो बनाएर त्यसमा माछा मार्न खोज्नुभयो भने त पानीले त निकास खोज्छ।
यो विद्यार्थी र कर्मचारीको अगाडि यहाँले जुन कुरा राख्नु, अब अदालतमा पनि अहिले त्यो बहसको विषय त छ, त्यो सुधारिने देख्नुहुन्छ कि वा अहिले विश्वविद्यालय सुधारको लागि प्रधानमन्त्रीले जे कदम चालिराख्नु भएको छ यो ठिकै हो भन्ने लाग्छ?
अनि सङ्गठनमाथि प्रतिबन्ध लाउनु भएन, हाम्रो संविधानले दल सङ्घ संस्था खोल्ने चाहिँ ग्यारेन्टी गरेको छ, होइन र? त्यसलाई रेगुलेसन गर्नु पर्यो। विश्वविद्यालयमा राजनीतिक कारणले परेको प्रभावलाई चाहिँ घटाउनु पर्यो, होइन, नियुक्तिमा फेयर गर्नु पर्यो। विद्यार्थीहरूलाई चाहिँ तपाईँले चाहिँ विद्यालय समयमा अथवा कलेज समयमा पोलिटिक्स गर्ने कुरामा चाहिँ पुनर्विचार गराउनु पर्यो। अरू धेरै बाटोहरू थिए। तपाईँले चाहिँ प्रतिबन्ध लगाउने कुरा आज संस्था प्रतिबन्ध होला, जनवर्गीय सङ्गठन प्रतिबन्ध होला, तपाईँ ट्रेड युनियन प्रतिबन्ध गरेर अन्तर्राष्ट्रिय जगतलाई के जवाब दिनुहुन्छ कि? ट्रेड युनियन प्रतिबन्ध गरेर तपाईँले हाम्रो प्राइम मिनिस्टरले युएनमा गएर बोल्ने हो कि होइन?
अन्तिममा चाहिँ के कसरी यसको अगाडि बढ्ने
हाम्रो प्रधानमन्त्रीले र सरकारले युएनमा गएर बोल्ने हो कि होइन? होइन, नागरिकहरूलाई शरणार्थी जस्तो बनाएर क्याम्पमा तपाईँले कोचिसकेपछि अन्तर्राष्ट्रिय समुदायमा तपाईँले के बोल्ने हो? विगतमा सरकारको कमिटमेन्ट के छ, होइन? सङ्गठनहरूमाथि प्रतिबन्ध लगाएपछि तपाईँले के बोल्ने हो? भोलि स्थानीय तहको चुनाव नै तपाईँ दलविहीन अवस्थामा जानुभयो भने तपाईँले देश र दुनियाँलाई चाहिँ के देखाउने हो? त्यो कुरा चाहिँ सरकारले, प्रधानमन्त्रीले चाहिँ त्यो कुरा हेर्नुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।